संविधान अनुसार आवधिक निर्वाचन 2084मा हुनुपर्ने थियो, तर 23 र 24 भदौमा भएको जेनजी विद्रोहले राजनैतिक अवस्था नै उल्ट्याइदियो। सरकार अपदस्थ हुने, संसद विघटन हुने र देश अस्थिरतातर्फ जाने संकेत देखिएपछि अप्रत्याशित रूपमा मध्यावधि निर्वाचनको बाटो खोलियो। यसरी हठात संसद विघटन गरेर स्वीकारिएको निर्वाचन कति परिणाममुखी बन्छ भन्ने विषयमा अझै संशय छ। सांसद सदस्य मात्रै प्रधानमन्त्री हुन पाउने व्यवस्था विरुद्ध पूर्व प्रधान न्यायाधीश सुशीला कार्की 28 भदौमा प्रधानमन्त्री बनिन्। उनको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरे। 6 महिनाभित्र निर्वाचन गराउने शर्तमा उनी प्रधानमन्त्री बनेकी थिइन्। एकातिर सडकको समर्थन, अर्कोतिर संवैधानिक प्रश्नको घेरा, यी दुईबीच सन्तुलन मिलाउँदै उनले चुनाव गराउने वातावरण तयार पारिन्। कार्कीका लागि यात्रा सजिलो थिएन। नागरिक सरकार भनिए पनि केही मन्त्री नै चुनाव लड्न हिँडे। जेनजीका नाममा विभिन्न समूहले दबाव बढाए। विद्रोह सुरु गर्ने वास्तविक युवाहरू नै पछि प्रक्रियाबाट टाढा परेको गुनासो गरिरहे। तर यी सबै चुनौतीका बीच 165वटै क्षेत्रमा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुने स्थितिसम्म देश आइपुग्यो। जेनजी विद्रोहका माग सुशासन, शासकीय सुधार, निर्वाचन प्रणाली परिवर्तन, कार्यकारी स्वरूपको पुनर्विचार, यी कुनै पनि विषय चुनाव अघि ठोस रूपमा सम्बोधन भएनन्। संसद विघटन भएपछि ती एजेन्डा अलपत्र परे। परिणामत आन्दोलनको भावनात्मक ऊर्जा चुनावी नारामा सीमित भयो। यसबीच राजनीति नयाँ र पुराना दलको भाष्यमा विभाजित भयो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादी दलहरूलाई पुराना भनियो। 3 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ शक्तिका रूपमा प्रस्तुत गरियो। यही विभाजनले चुनावी प्रतिस्पर्धालाई भावनात्मक बनायो। काठमाडौँका मेयर बालेन शाह रासोपामा प्रवेश गरेपछि चुनाव थप रोचक बन्यो। रासोपाले पुरानोले नसकेको काम आफूले गर्ने दावी गरिरहेको छ। परम्परागत दललाई रक्षात्मक बनाउने गरी उसले नीति र कार्यक्रमको प्रश्न उठाएको छ। तर पुराना दलहरू अनुभव, स्थायित्व र संस्थागत क्षमता आवश्यक हुने तर्क गर्दै आएका छन्। शान्ति प्रक्रिया, संविधान संशोधन वा अन्य ठोस उद्देश्य नभई भएको निर्वाचनले स्थिर निकास दिन सक्छ भन्ने ग्यारेन्टी हुँदैन। विज्ञहरूका अनुसार ठूलो विद्रोहपछि राष्ट्रिय बहस हुन पर्थ्यो। जेनजी किन उठ्यो, भविष्यमा कसरी रोक्ने, संरचनागत सुधार के गर्ने भन्नेमा स्पष्टता आउनु पर्थ्यो। त्यो नभएकाले बहुमत आए पनि नतिजा फरक नहुन सक्छ। नेपालको इतिहास हेर्दा 2/3 बहुमतका सरकार समेत टिकेनन्। त्यसैले बहुमत मात्रै समाधान होइन, स्पष्ट समझदारी, साझा कार्यक्रम र राजनैतिक नैतिकता आवश्यक हुन्छ। तर अहिलेको प्रतिस्पर्धा सामाजिक सञ्जाल, लोकप्रियता र भाइरल बहसतर्फ बढी केन्द्रित देखिन्छ। संसदमा पुगेपछि के गर्ने भन्ने गहिरो तयारी कमै देखिन्छ। काङ्ग्रेस सभापति गगन थापाले एजेन्डामा आधारित बहस गर्न खोजेको चर्चा भए पनि सबै दल त्यति गम्भीर देखिएनन्। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै क्षेत्र केन्द्रित प्रचारमा सक्रिय बने। रासोपा सडक र सभा मार्फत नयाँ ऊर्जा देखाउन खोजिरहेको छ। तर 5 वर्ष सरकार कसरी टिकाउने, संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने स्पष्ट खाका धेरै दलसँग देखिँदैन। यसपटक अर्को नयाँ अभ्यास पनि देखिएको छ। संसदीय व्यवस्थामा सांसद चुनेपछि मात्रै प्रधानमन्त्री चयन हुने परम्परा भए पनि दलहरूले चुनाव अघि नै भावी प्रधानमन्त्री घोषणा गरेका छन्। काङ्ग्रेसले गगन थापालाई अघि सारेको छ, रासोपाले बालेनलाई प्रस्तुत गरेको छ। एमाले औपचारिक घोषणा नगरे पनि केपी शर्मा ओली नै स्वाभाविक दावेदार हुन् भन्ने स्पष्ट छ। जेनजी विद्रोहमा भएको मानवीय र भौतिक क्षतिले देशलाई हल्लायो। पुरानाप्रति प्रश्न उठे, नयाँप्रति अपेक्षा बढ्यो। यही मिश्रित भावनाबीच देशमा चुनाव भयो। तर स्पष्ट राष्ट्रिय सहमति, संरचनागत सुधार र दीर्घकालीन दृष्टिकोण बिना चुनावले केवल अनुहार फेरिए पनि प्रवृत्ति नफेर्ने खतरा भने जीवितै रहन्छ।